जय श्री राधे। म ज्योतिष तथा वास्तु विशेषज्ञ लेखनाथ ओस्ती। आज म तपाईहरुलाई शरीरका ती चिन्हहरूबारे बताउन गइरहेको छु जुन महिलाहरूका लागि अत्यन्तै भाग्यशाली मानिन्छन् कि ती महिलाहरूलाई आफ्ना अङ्गमा भएका ती चिन्हले चिन्तित गराइरहेको थियो, तिनीहरूको सामुद्रिक शास्त्रमा के अर्थ लाग्दछ त, यस विषयमा रहेर चर्चा गर्नेछु। तर त्योभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै हजुरलाई यो जानकारी उपयोगी लागेको खण्डमा एउटा लाइक र कमेन्ट छोड्न पनि नभुल्नुहोला। सामान्यतया हरेक छोरी आफ्ना आमा बुवाका लागि सौभाग्य लिएर आउँछिन्, तर सामुद्रिक शास्त्र अनुसार केही विशेष महिलाहरूलाई सौभाग्यशाली मान्ने केही सङ्केतहरू बताइएको छ। ती सङ्केतहरू के के हुन् त? नम्बर 1, चम्किला नङ। धेरै महिलाहरूको नङ निकै सुन्दर र गुलाबी रङका हुन्छन्। यस्ता नङले ती महिलाहरूको राम्रो स्वास्थ्य र उत्तम चरित्र देखाउँछ। तिनीहरू आफ्नो पति तथा परिवारको सुख दुःखको ख्याल राख्छन् र पुरा मनले आफ्नो कर्तव्य निभाउने गर्दछन्। नम्बर 2, मध्यम औँला ठुलो हुनु। जस महिलाको मध्यम औँला ठुलो हुन्छ तिनीहरू दुर्भाग्यशाली मानिन्छन्। यस्तो महिलासँग विवाह गर्नु अघि धेरै सोच विचार गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। नम्बर 3, बायाँ गालामा कोठी। जुन महिलाको बायाँ गालामा कोठी हुन्छ उनी स्वादिष्ट खानाका शौकिन हुन्छन्। उनीहरूले परिवारका हरेक सदस्यको राम्रोसँग हेरविचार गर्छिन्, साथै उत्कृष्ट खाना बनाउने सिप कला पनि रहेको पाइन्छ। नम्बर 4, लामो नाक। जुन महिलाको नाक लामो हुन्छ उनीहरूसँग कठिन परिस्थितिसँग पनि शान्तिपूर्वक समाधान गर्ने क्षमता हुन्छ। उनीहरू खर्च गर्न मन पराउँछन् तर अनावश्यक फजुल खर्च भने गर्दैनन्। नम्बर 5, लामो औँला। जुन महिलाका औँलाहरू लामा लामा हुन्छन् तिनीहरू बुद्धिमान, अध्ययनशील तथा बचत गर्ने स्वभावका हुन्छन्। यस्तो महिलालाई पैसा दिएमा त्यसलाई दोब्बर बनाउने सधैँ यिनीहरूको प्रयत्न प्रयास रहने हुन्छ। त्यस्तै नम्बर 6, गुलाबी ओठ। जुन महिलाका ओठ गुलाबी र कोमल पूर्ण विकसित हुन्छन् उनीहरू प्रेमी वा पतिसँग प्रेमपूर्वक व्यवहार गर्छन्। तिनीहरू शारीरिक सम्बन्धमा पनि सक्रिय रहन्छन्, जसका कारण तिनीहरूको वैवाहिक जीवन पनि सफल रहन्छ। नम्बर 7, ठुला आँखा। ठुला आँखा भएका महिलाहरूलाई हरिणको आँखासँग तुलना गरिन्छ। यस्ता महिलाहरूको जीवन प्रेम र सुखले भरिएको हुन्छ र उनीहरूले प्रेमलाई सार्थकता दिन्छन्। नम्बर 8, अनुहारमा कोठी। केही विशेष स्थानमा कोठी हुनु महिलाहरूका लागि शुभ मानिन्छ। उदाहरणका लागि निधारको दायाँ भागमा कोठी हुनु धन, प्रसिद्धि र सफलता प्राप्त हुने सङ्केत हो। यदि तपाईँको पनि दायाँपट्टिको भागमा कोठी छ भने यो एकदमै राम्रो सङ्केत हो। नम्बर 9, आँखी भुइँमुनि कोठी हुनु। आँखी भुइँमुनि कोठी हुनु बुद्धिमान र रचनात्मकको सङ्केत मानिन्छ। यदि तपाईँको पनि आँखी भुइँदेखि मुनि कोठी छ भने यो एकदमै राम्रो शुभ सङ्केत हो। नम्बर 10, चिउँडोमा कोठी हुनु। नम्बर 10, चिउँडोमा कोठी हुनु। जुन महिलाको ओठ वा चिउँडोमा कोठी हुन्छ तिनीहरू एकदमै सन्तुलित र सफल जीवन जिउने गर्दछन् र यदि तपाईँको चिउँडोमा अर्थात् ओठमा कोठी छ भने यो तपाईँका लागि एकदमै राम्रो शुभ सङ्केत हो। नम्बर 11, आँखाको सेतो भागमा कोठी हुनु। दायाँ आँखामा कोठी हुनु धन प्राप्तिको सङ्केत हो भने बायाँ आँखामा कोठी हुनु अहमकारी स्वभावको सङ्केत हो। नम्बर 12, कानको तलको भागमा कोठी। कानदेखि मुनि तलतिर कोठी छ भने तपाईँ परिवारप्रति जिम्मेवार हुनुपर्ने र जिम्मेवार वहन गर्ने क्षमता तपाईँमा हुन्छ भन्ने सङ्केत गर्दछ। त्यस्तै गरी नम्बर 13, गालामा कोठी। दायाँ गालामा कोठी हुने व्यक्ति भावुक हुन्छन् भने बायाँ गालामा कोठी हुने व्यक्ति धैर्यवान हुन्छन्। नम्बर 14, घाँटीमा कोठी। यदि कोठी दुवैतिरबाट देखिन्छ भने राम्रो व्यक्तित्वको सङ्केत मानिन्छ। नम्बर 15, काँधमा कोठी। काँधमा कोठी यदि तपाईँको छ भने तपाईँले धेरै जिम्मेवारी वहन गर्नुपर्ने सङ्केत देखाउँछ। नम्बर 16, छातीमा कोठी। यस्तो व्यक्तिलाई आरामदायी जीवनशैली मनपर्छ र तपाईँलाई महत्त्वाकांक्षी बनाउँदछ। त्यसै गरी नम्बर 17, औँलामा कोठी। जीवनमा बाधाहरू आउने सङ्केत गर्छ, भविष्यमा आर्थिक समस्या हुने सङ्केत देखाउँछ। नम्बर 18, हत्केलामा कोठी। दायाँ हातमा कोठी हुनु धनी हुने सङ्केत हो भने बायाँ हातमा कोठी हुनु खर्चिलो स्वभावको, तपाईँ अत्याधिक खर्च गर्ने भन्ने जनाउँदछ। नम्बर 19, खुट्टामा कोठी हुनु। यस्तो महिलाहरूलाई धेरै यात्रा गर्ने अवसरहरू प्राप्त भइरहेछ। नम्बर 20, नाभि नजिकै कोठी। नाभि नजिकै कोठी छ भने यस्तो महिलाहरू भाग्यमानी हुन्छन्। तिनीहरूको जीवनमा धन सम्पत्तिको अभाव कहिल्यै पनि हुँदैन। उनीहरूलाई लक्ष्मीले कहिले पनि साथ छोड्दैनन्। अब जानौँ जुन महिलाको माथिल्लो ओठमा रौँ हुन्छ तिनीहरूको स्वभाव कस्तो हुन्छ त? सामुद्रिक शास्त्र अनुसार जुन महिलाको माथिल्लो ओठमा रौँ हुन्छ अर्थात् जुङ्गा हुन्छ, तिनीहरूले आफ्नो परिवारमा हुकुम चलाउने गर्दछन्। कहिलेकाहीँ उनीहरूको स्वभाव एकदमै क्रूर हुने गर्दछ। तिनीहरू आफ्ना कुराहरू मनाउनका लागि कुनै पनि हद पार गर्न सक्छन्। यदि परिवारका सदस्यहरूले उनीहरूको कुरा नमान्ने हो भने उनीहरू एकदमै छिटै रिसाउने। यस्ता महिलाहरू आफ्नो परिवारलाई आफ्नो तरिकाले चलाउन चाहन्छन्। जुन महिलाका दाँत मोती जस्ता सेता तर बाहिर निस्कन्छन् भने तिनीहरूको जीवन एकदमै दुःखै दुःखले भरिएको हुन्छ। हस् त, आजको लागि यति नै। बाँकी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।